जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीहंसं च सनत्कुमारप्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादशगुरून् श्रीश्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाद्धरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। गोविन्द गोकुलपते वसुदेव सूनो गोपाल कृष्ण गरुडध्वज गोपीनाथ श्री वासुदेव पुरुषोत्तम पद्मनाभ त्रायस्व केशव हरे शरणागतं मां। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई यी प्रभाती किरणहरूसँगै राधे राधेको न्यानो अभिवादन र कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम। समादरणीय कार्यक्रमका शुभेच्छुक बुवा आमा दाजु भाइ दिदी बहिनी फुपू फुपाजु भान्जा भान्जी नाति नाति जो जो छौँ हामी कार्यक्रमका शुभेच्छुक हजुरहरू सबैलाई एकमुष्ट रूपमा मैले पुनः राधे राधेको न्यानो अभिवादन गरेँ। र आजको यो पावन अवसरमा यो धरतीमा पहिलोचोटि पाइला टेक्न सफल व्यक्तिहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरे। र आजकै दिनमा हामीबाट सदा सदाका लागि जानुभएको, पितृ भएर जानुभएको त्यस्ता व्यक्तिहरू जसका नाममा हामीले आज पितृ कार्य गर्दैछौँ भने ती सबै पितृहरूलाई पनि मैले गतिमुक्तिको कामना टक्र्याएँ। दर्शक महानुभाव, यो कार्यक्रम हजुरहरूको आफ्नो कार्यक्रम, हजुर हाम्रो आफ्नो कार्यक्रम। किन आफ्नो? आफ्नो कसरी भन्दा एउटा आफ्नो त हामीले एक दिनको प्रायोजन गरेका छौँ, त्यसैले हरेकले प्रायोजन गरेर हामीले एक दिनको एउटा, दुई दिनको अर्को, तेस्रो दिनको अर्को, चौथो दिनको अर्को गर्दै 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 हामीले वर्ष दिनभरिका प्रायोजक पाएका छौँ र अझै थप्ने हाम्रो जमर्को छ। ल है, हजुरले बिर्सिदिनु भएन है। अब फेरि नवीकरण भन्छन् नि, रिन्यू गरिदिनु होला, नवीकरण गरिदिनु होला, नयाँ नयाँ व्यक्तिहरूलाई पनि थपिदिइरहनु होला, सबैलाई प्रेरणा दिनुहोला। एउटा यो हिसाबले हाम्रो आफ्नो कार्यक्रम। योभन्दा पनि अझ बडो महत्त्वपूर्ण आफ्नो हुनुपर्ने अर्को महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रम किन हाम्रो आफ्नो भयो भने यो कार्यक्रमले हामीलाई यो धरती छोडेर जाँदा लाने कुरा के हो त्यो भलिभाँति सिकाउँछ, त्यो चाहिँ प्रशस्त लान सिकाउँछ, बाटो देखाउँछ। ल है, यसो गर्यो भने यो धरती जुन दिन छोडिन्छ कहीँ त पुगिन्छ नि, चाहे 84 लाख योनिमा पुगियोस् अघि, चाहे मनुष्य भएर नै आइयोस् अघि, चाहे अब हाम्रो कर्म अनुसारका भगवानका पार्षद बनेर बस्न पाइयोस्, त्यो त आफ्नो आफ्नो कर्म छँदैछ। अब कर्म राम्रो गरेर भगवानका पार्षद बनेर बस्नेको लागि त केही कुरो भएन, भगवानकै चरणमा परिसकेपछि अब भगवानकै सबै खरखटन भइहाल्यो। तर हामी 84 लाखमा चाहिँ घुम्ने कर्म गरेर, ओहो 84 लाखको कुरा गर्दाखेरि भक्त सज्जन त्यो बताएर साध्यै छैन अघि होइन। 84 लाख हेर्दाखेरि हामीले विचार गर्दै जाँदाखेरि 84 लाख योनिमा पर्दा हामीलाई कति दुःख हुन्छ होला, हामीलाई कति कष्ट हुन्छ होला, कति पीडा हुन्छ होला, हामीले कति थोक भोग्नुपर्छ होला, हामीले कस्ता किसिमका कामहरू गर्नुपर्छ होला, कहिले खान पाइएला कि नपाइएला कि, अब कुन किसिमले हामीले गर्नुपर्ने होला, त्यो कुरो त हामीलाई थाहा हुन्छ नि। त्यसैले गर्दा त्यस्तो बेलामा हामीलाई कुनै किसिमको दुःख नहोस्, अघि हाम्रो अहिलेको कार्यक्रमले हामीले गरेका कार्यले गर्दा भोलि राम्ररी खान पाइयोस् भन्ने कुरा पनि यो यसले सिकाउँछ यो कार्यक्रम। त्यसैले हाम्रो आफ्नो अब 84 लाखको कुरा गर्दा एकचोटि कुरा गरी हजुरले याद गर्नुहोला हामीलाई कति दुःख हुन्छ, हामीले के के हुनुपर्छ भन्ने कुरा पनि म बताइदिन्छु, याद गर्नुहोला, टिप्नुहोला है त। 84 लाखमा सबभन्दा पहिले जलचर भनेको पानीमा बस्ने जीव पनि हामीले हुनुपर्छ। 84 लाख अहिले यो मनुष्य जीवनमा राम्रो काम गर्न सकिएन भने हाम्रो यात्रा फेरि मनुष्य भएर जन्मनका लागि कति परसम्म पुगेर आउनुपर्छ, कति समय लाग्छ, त्यो कुरो हजुरहरूलाई मैले जानकारी दिँदैछु। र जानकारी मैले यो अर्थमा दिँदैछु कि यो कार्यक्रम सुनिसकेपछि, यो कार्यक्रमलाई प्रायोजन गरिसकेपछि हामीलाई के हुन्छ त भन्दा कमसेकम हामीले अर्को जुनीमा हामीले केही दुःख नगरिकन खान पाउँछौँ, हामीलाई सुख हुन्छ, अघि हामीलाई सुख हुन्छ र हामी आनन्दसँग बस्न पाउँछौँ भन्ने कुराको चाहिँ एउटा जानकारी मैले हजुरलाई गराउँदैछु। त 84 लाखमा जलचर भनेको पानीमा मात्रै रहने 9 लाख किसिमका जीवजन्तु हुनुपर्छ। यो 84 लाखको चक्कर है, 84 लाख जलचर 9 लाख किसिम हुनुपर्छ, थलचर जमिनमा बस्ने 30 लाख हुनुपर्छ, अघि 30 लाख हुनुपर्छ, नभचर भनेको आकाशमा उड्ने 10 लाख हुनुपर्छ, हेर्नु है। त्यसपछि स्थावर भनेको यो बोट बिरुवाको किसिम 20 लाख हुनुपर्छ, अनि त्यस पछाडि किरा फट्याङ्ग्रा 11 लाख हुनुपर्छ र बानर जातिको 4 लाख हुनुपर्छ। यसरी बल्ल 84 लाख योनि हुन्छ, 84 लाख। अब यो 84 लाख सिधै घुम्न पाए त फेरि सजिलो हुन्थ्यो, एउटै योनिमा हजारौँ पटक पनि घुम्नुपर्छ, हजारौँ पटक पनि घुम्नुपर्छ। अब हजुरहरूले सायद अब हाम्रा सामुबाट बेला मौकामा पुरुषोत्तम महिना गइराख्नु भएको छ, धेरैले पुरुषोत्तम महिनाको कथा पनि सुन्नुभयो होला। कस्ता कस्ता दुःख आइपर्छन्, मान्छेले कस्तो कस्तो दुःख भोग्नुपर्छ भन्ने कुरा त्यहाँ पनि बताइएको छ, कस्तो कस्तो भोग्नुपर्छ त्यो पुरुषोत्तमको कथामा कस्तो मार्मिक ढङ्गबाट बताइएको छ। त्यसपछि गरुड पुराण सुन्नुभएकै छ, त्यहाँ पनि कस्ता कर्महरू गर्यो भने के हुन्छ भन्ने कुरा बताइएको छ। भागवत त हामीले नसुनेको ठाउँै हुँदैन, समय नै हुँदैन, त्यहाँ पनि कति बताइएको छ। तसर्थ यो सबै यो 84 लाखमा जानु नपरोस् भन्ने उद्देश्यले जगद्गुरु महाराजले हामीलाई सत्कार्य गर्ने बाटा दिनुहुन्छ।
हेर्नु, जस्तो जलचर, अब त्यो पानीमा बस्ने जलचर कति किसिमका हुनु पर्ला, कति किसिमका दुःख कष्ट पीडा किचाई कुल्चाई हिर्काई कुटाई कति जे जे के के गर्नु पर्ला, त्यो हामीले खप्नु नपरोस्। त्यसपछि गएर स्थलचर जमिनमा बस्ने 30 लाख छन्। यो जमिनमा बस्ने 30 लाख कल्पना गरौँ त हामीले के के हुनु पर्दैन। मच्छर पनि हुनु परेको छ, गडेउला पनि हुनु परेको छ, सर्प पनि हुनु परेको छ, सुँगुर पनि हुनु परेको छ, घोडा पनि हुनु परेको छ, खच्चड पनि हुनु भनेको हामीले जति पनि देख्यौँ फेरि बाबा यो कुरा पनि नगरौँ, उल्लेख गर्न सकिन्न, त्यो 30 लाखको के नाम उच्चारण गर्न सकिन्छ होला, त्यो यात्रामा हामी जानै पर्छ। ल हेर्नु, 30 लाखको यात्रामा पनि जानुपर्छ। त्यसपछि त्यो यात्रा सकिएपछि फेरि 10 लाखको नभचरको यात्रा छ, फेरि यात्रा छ, त्यो 10 लाख पटक घुम्नै पर्छ, 10 लाख किसिमका भएर हामीले जानै पर्छ। अनि त्यस पछाडिबाट बोट बिरुवा भएर हामी जो रहन्छौँ 20 लाख किसिमका बोट बिरुवा यो धरतीमा रहेछन्। 20 लाख, हेर्नुहोस् हाम्रो पूर्वीय दर्शन कति कति वैज्ञानिक छ, कति दूर सबै गरिसकेको छ। त्यसैले 20 लाख त्यो हुनुपर्छ। अनि कृमि किटा फट्याङ्ग्रा 11 लाख हुनु, के के हुनु पर्दैन त्यो सबै हुनुपर्छ। र बानर जातिका 4 लाख पनि हुनुपर्छ। त यतातिर यो घुम्न त बडा कठिन छ। त्यसैले भगवानले मनुष्य त्यो सबैलाई कटाएर अन्तिममा एउटा मौका दिनुहुन्छ मनुष्य बन्न। त्यो मनुष्य बनेपछि बाबु तिमीसँग बुद्धि पनि छ, विवेक पनि छ, र तिमीले चाहन्छौ भने अब मलाई प्राप्त गर। भव होइन भगवान सम्झ, भोग होइन भगवान सम्झ भनेर सम्झनाका लागि हामीलाई साधन र स्रोत पनि दिनुभएको छ। सबभन्दा पहिलो साधन र स्रोत यही शरीर। हेर्नुहोस् कस्तो राम्रो छ, बुद्धि पनि छ, विवेक पनि छ, यति सुन्दर शरीर छ, यति राम्रो छ। यसैबाट हामीले स्नान सन्ध्या उपासना जप तप हामी हरेक किसिमका कर्म गरेर आफ्ना समयअनुसारका पूजा आजा गरेर भगवानलाई प्राप्त गर्न सक्छौँ। यस्तो जीवन अरू कुनै जनावरको देख्नु भएको छ? त्यसैले यो मनुष्य जीवनको महत्त्व बुझाउनका लागि जगद्गुरु महाराजश्रीले महत्त्वपूर्ण प्रवचन दिइबक्सन्छ। ल हेर्नुहोस्, त्यसैले पनि यो कार्यक्रम हाम्रो भनेको हो। त्यसैले यो कार्यक्रमलाई प्रायोजन गरौँ है भनेको। हजुरको एक दिनको प्रायोजनले अरूले सुन्न पाए नि, कत्रो ज्ञानको दान भयो। त्यो ज्ञानको दान जस्तो ठुलो दान त केही छैन। त्यसैले ज्ञान बाँड्नु त बडा विचित्रको कुरा छ। त्यसैले पनि यो कार्यक्रम हाम्रो कार्यक्रम, आफ्नो कार्यक्रम जगद्गुरु सन्देश। त्यसैले हजुरहरूलाई मैले पुनः एकचोटि अनुरोध गरेँ, अनुनय विनय गरेँ, हामी प्रायोजन गर्न छुटे एक दिनको मात्रै हगि, एक दिनको प्रायोजन गर्न के कति लाग्छ भन्ने खुल्दुली लाग्छ, धेरै लाग्दैन हगि। त्यो कुरा खुसुक्क भनौँला हजुरले टेलिफोनमा, त्यहाँ टेलिफोन नम्बर छन्, हजुरले सोध्नु होला हगि। यही जो अहिले हजुरहरूका अगाडि बोलिरहेको छ नि त्यसैको नम्बर पनि यहाँहरूले देख्न सक्नुहुन्छ त्यहाँ, अनि हाम्रा अरू कार्यक्रम पनि देख्न सक्नुहुन्छ। सोध्नुभयो भने हामी मजाले बताइदिन सक्छौँ, यस्तो हो, यसो गर्नुपर्छ भनेर। तर धेरैलाई थाहा पनि भइसकेको छ। त्यसैले प्रायोजन गरौँ, किनभने यो हाम्रो कार्यक्रम, आफ्नो कार्यक्रम, आफ्नो यो अर्थमा रहेछ, यो धरतीका लागि मात्रै आफ्नो होइन, यो धरती छोडेर जाँदा पनि काम लाग्ने कुरा, काम लाग्ने सम्पत्ति हामी यहाँबाट कमाउन सक्छौँ। र यसरी हामीलाई बाटो देखाइदिने जगद्गुरु महाराज श्री अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री का श्री चरणमा हामी नमन गरौँ। किनभने धन पनि छ, तर सत्कर्ममा लगाइएन भने त्यो धन के काम? विचार गरौँ त। हजुर हामीले धनी छौँ, असाध्यै धनी छौँ, तर मरण हेरौँ त एउटा गरिबभन्दा गरिब र धनीभन्दा धनी व्यक्तिको मरण एकै किसिमको हुन्छ, नाङ्गै, जस्तो जन्मियो त्यस्तै। अनि होइन नाङ्गै त गयो धनी, तर उसले राखेका ब्याङ्क ब्यालेन्स उसका जे जे त्यति सबै गयो नि त भन्नुहुन्छ भने त्यो पनि जाँदैन, त्यो जान्छ। बुद्धि पुर्यायो भने सत्कार्यमा खर्च गर्यो हगि। अब जगद्गुरु महाराजश्रीले 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण गरेको कुरा त यही टेलिभिजन मार्फतहरूले सुनिराख्नु भएको छ। त्यो नेपाल आमाको मूर्तिलाई हजुरले सुना चाँदी दान गर्नुभयो, त्यो दिनुभयो भने त्यो सम्पत्ति अर्को जन्ममा पनि हजुरहरूको ठ्याक्क तयारी भएर जान्छ। के लगाउनु, बाला लगाएको छ भने बालै भएर त्यहाँ जान्छ, सिक्री बनाएर लगाउनु भएको छ भने सिक्री नै भएर जान्छ, मुन्द्री माडबारी औँठी जे लगाउनु भयो त्यही बनेर उहाँ जान्छ। किनभने त्यही हो तरिका। सत्कार्यमा गरेको काम कहिल्यै पनि नाश भएर जाँदैन। भगवानले उद्घोष गर्नुभएको छ, नमे भक्त प्रणश्यति। हजुरलाई त्यही जानुपर्छ भन्ने होइन, त्यसैको प्रतिफल स्वरूप हजुरले त्यहाँ सुख भोग गर्न पाउनुहुन्छ। नमे भक्त प्रणश्यति। भगवान श्री राधा सर्वेश्वर कृष्ण भगवानले मेरा भक्तको नाश हुनै दिन्न भनेर आफैले काँध थाप्नु भएको छ, काख थाप्नु भएको छ त अनि कहाँबाट नराम्रो हुन्छ। त्यसैले पनि यो कार्यक्रम हाम्रो कार्यक्रम, आफ्नो कार्यक्रम हो। अब महाराजश्रीका सत्कार्यमा त हामीले भन्न साध्यै छैन। हजुरले पूर्वदेखि लिएर पश्चिमसम्म, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, उत्तरको हिमालको कागदेखि लिएर दक्षिणको तराईका फाँटसम्ममा हेर्दै जानुहुन्छ भने महाराजश्रीका महत्त्वपूर्ण कार्य सम्झँदा पनि आहा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्ने व्यक्ति नेपालमा जन्मिएका रहेछन् भनेर जिब्रो टोक्न बाध्य हुनुपर्छ। गर्छौँ नि हामी, जिब्रो टोक्नु भनेको गर्ने, आहा हो र भन्ने। एउटा त जिब्रो टोक्नुको अर्को अर्थ हुन्छ, उसले जिब्रो टोकेछ भने यो धरती छोड्ने हो, हेर्नु यो त छँदैछ, तर हो र अछक्क पर्नु क्या, त्यस्तो अवस्थामा हामी पुग्छौँ। किनभने महाराजश्रीले आफ्नो जन्मस्थलमा पूर्वीय धर्मदर्शन अनुसन्धान केन्द्र खोलेर त्यहाँ पनि कमिटी गठन गरेर छोडिदिनु भएको छ। त्यहाँ भव्य कार्यक्रम हुँदैछ, हुन्छन्, बेला बेलामा हुन्छन्, त्यहाँ महत्त्वपूर्ण कार्यहरू भइराखेका छन्। त्यसपछि अलि ओर आउँदा चतारामा आउँदा त अब हामीले देख्यौँ कुम्भ मेला नै, पूर्ण कुम्भ नै त्यस तीन तीन पटक भइसक्यो, पूर्ण कुम्भ नै, अर्ध कुम्भ त्यसै गरी भइसक्यो। हजुर हामी सबै सामेल भएका छौँ अघि। त्यसका कुम्भ स्मारिका पत्रिका पनि निस्कन्छ, हजुरहरूले त्यो खोजेर त्यसलाई पढ्न सक्नुहुन्छ होइन। को कहाँबाट हो, के त्यो पत्रिका पाउन के गर्नुपर्छ, हजुरले टेलिफोन मार्फत हामीलाई सोधे हुन्छ, हामी बताइदिन्छौँ। ल हेर्नुहोस् कुम्भमा। त्यसपछि आएर अलि वर आइसकेपछि बर्दिवासतिर आउनुहुन्छ भने पनि त्यस्तै महत्त्वपूर्ण मठ मन्दिरहरू त्यहाँ निर्माण भएका छन्। महाराजश्रीकै सत्सङ्कल्पले, महाराजश्रीकै प्रेरणाले, महाराजश्रीले गएर त्यहाँ गएर बोलिदिनाले, प्रवचन गर्नाले सारा भक्तहरूले पैसा दिएर कति राम्रा राम्रा राधाकृष्णका मन्दिरहरू अनि बस्नका लागि राम्रा राम्रा धर्मशालाहरू निर्माण भएका छन्। भक्तहरू त्यहाँका पनि त्यत्तिकै लागिराख्नु भएको छ। अब त्योभन्दा अलि वर आइसकेपछि आउनुहोस् काठमाडौँमा शङ्खमूलमा दिव्य धाम छ, शङ्खमूल धाम। जो शङ्खमूल धाम थिएन जगद्गुरु महाराजश्री आएर त्यहाँ नबसुन्जेली, जब सरकारले आधिकारिक रूपमा, त्यही त म बारम्बार भन्ने गर्छु, सरकारले आधिकारिक रूपमा ल्याएर राखेको जगद्गुरु, त्यसरी आधिकारिक जगद्गुरु। हामीले अरू गुरुहरू हुनुहुन्न हुनुहुन्न उहाँहरू भन्दाका हुन होइन होला, जगद्गुरु हुनु होला, विभिन्न सम्प्रदायका अवश्य हुनुहुन्छ, तर सरकारले औपचारिक रूपमा आधिकारिक रूपमा ल है यो हजुरलाई बस्ने ठाउँ भनेर दिएको ठाउँ शङ्खमूल, ललितपुर जिल्लाको वडा नम्बर 9 मा पर्छ। त्यहाँ आएर महाराजश्री बसेपछि तै पहिले कस्तो थियो त्यहाँ आजभन्दा कति 67 सालतिर, भनेको 50 सालतिरको त्यहाँको इतिहास हेर्नुहोस् र अहिलेको त्यहाँको अवस्था हेर्नुहोस्, कस्तो फरक परेको छ। अहिले दिव्य धाम भइसकेको छ हगि। त्यहाँ पनि हरेक दिन त्यहाँ गुरुकुल हुन्छ, पढाइ हुन्छ। हरेक शनिबार, महिनाको हरेक शनिबार त्यहाँ बागमती गङ्गा आरती हुन्छ। ल हेर्नु, हजुरहरू सबैलाई निम्ता, आउनुहोला, सन्ध्या आरती हो। कतिजना आजीवन सदस्य बन्नुभएको छ, कतिजना कर्ता बन्नुभएको छ, पितृकार्यका लागि, आफ्नो जन्मोत्सवका लागि, एनिभर्सरी वैवाहिक वार्षिकोत्सवका लागि, छोराछोरीको जन्मोत्सवका लागि, पढाइ लेखाइको उन्नतिका लागि, सुख सुस्वास्थ्यका लागि कतिजना आउनुहुन्छ, बागमती मातालाई अर्पण गर्नुहुन्छ अनि आशीर्वाद लिएर जानुहुन्छ। हजुरहरू पनि अवश्य पाल्नुहोला है। यसमा सदस्य बन्ने महानुभावहरूलाई पनि मैले यसैबाट निम्ता गरेँ। हजुरहरू अरू पनि जो जो श्रोता हुनुहुन्छ, सम्भव भएसम्म, भ्याएसम्म र नजिकै हुने अथवा टाढाबाट पनि कोही आउन सक्नुहुन्छ भने हामी हजुरहरूलाई स्वागत गर्दछौँ, त्यो पनि महाराजश्रीकै सत्सङ्कल्पले। ल हेर्नु, अब योभन्दा उता जानुहुन्छ भने पोखरामा गोपाल धाम छ, जहाँ अन्नक्षेत्र पनि छ। हामी त धेरै जसो के गर्छौँ, हामी हिन्दू धर्मावलम्बीहरू, पूर्वीय धर्म दर्शनका अनुयायीहरू त हामी मुक्तिनाथ नगई छोड्दैनौँ। जीवनमा एकचोटि मुक्तिनाथ त पुग्नै पर्छ भन्ने लाग्छ। हामी अलिकति होटलमा खान नचाहने, अलिकति भनेको सात्विक भोजन गर्ने होइन, त्यस्ताका लागि कहाँ गएर खाउँ जो अलिकति दुर्गन्धबाट टाढे होस्, माछा मासु लसुन प्याजको दुर्गन्धबाट टाढै बचियोस् भन्ने त्यस्ता भावना भएका व्यक्तिहरूलाई जोमसोममा नीलाद्री पीठ, त्यहाँ पनि अन्न क्षेत्र छ, बस्ने ठाउँ छ, 150-200 मान्छे त्यहाँ गयो भने आनन्दले बस्न पाइन्छ। त्यहाँ पनि जगद्गुरु आश्रम छ, नीलाद्री पीठ, सोमनाथ ज्योतिर्लिङ्ग, त्यसको पनि दर्शन गर्न पाइन्छ नीलाद्री पर्वतको सामुन्यमा। आहा, त्यो पनि महाराष्ट्रकै सत्सङ्कल्पले। हजुरहरू पनि कोही मुक्तिनाथ जाने हुँदा सम्झनुहोला, फोन गर्नुहोला, हामी त्यहाँ भनिदिन्छौँ के कस्तो अवस्था छ, बस्न मिल्छ मिल्दैन, हजुरले हामीलाई खबर गर्नुभयो भने हामी जानकारी आनन्द त्यहाँ बस्ने, बनाउने, खाने, आफ्नै घर जस्तो। किनभने तपाईँ हामी नेपाली, जगद्गुरु महाराजले हामी नेपालीकै लागि यत्रो खट्नु भएको छ, त्यो आफ्नो घर जस्तो सुख दुःख त भइहाल्छ नि, होइन? त्यसरी त्यहाँ गएर बस्न खान पाइन्छ, त्यो पनि छँदैछ। अब महाकालीमा जाने हो भने त झन् 75 फिटको नेपाल आमाको मूर्ति, शारदा पीठ, पश्चिमाम्नाय, जगद्गुरु पीठ, ओहो त्यहाँ त्यत्तिकै रमाइलो छ। अब भैरहवाको ओम सतिया भन्ने ठाउँमा दक्षिणाम्नाय पीठ, आहा त्यहाँ पनि त्यही छ। जगद्गुरु महाराजश्रीहरू त्यहाँ जाने, उत्सव पर्वमा जाने, जस्तो 83 सालको पुरुषोत्तम महिनामा महाराजले त्यहीँ गएर अनुष्ठान गरिबक्सेको हो। धेरै भक्तहरूका साथमा, धेरै भक्तहरूका साथमा त्यहाँ पुरस्चरण पुर्याइबक्सेको हो। ल हेर्नु, त्यहाँ पनि दिव्य बनिसकेको छ। हजुरहरूलाई कहिलेकाहीँ त्यता जानु पर्यो भने सम्पर्क राख्नुहोला, त्यो भेगमा जाँदाखेरि पनि बस्नको दुःख हुँदैन। ल हेर्नु, यसरी चारैतिर छरिएर, यसरी चारैतिर दृष्टि पुर्याएर अघि गर्ने हाम्रा जगद्गुरु, जसले हामीलाई कहिल्यै नराम्रो बाटोमा लाग्न सिकाउनु भएन, जसले हामीलाई कहिल्यै नराम्रो काममा खर्च गर्न सिकाउनु भएन, राम्रै काममा खर्च गर भनेर सिकाउनुहुन्छ। किन भन्दा यो धरती छोडेर जाँदा काम लाग्ने चाहिँ त्यही नै हो। तसर्थ भक्त सज्जन, यो जगद्गुरु सन्देश कार्यक्रम हुन त विभिन्न टेलिभिजनमा विभिन्न कार्यक्रम आउँछन्, राम्रा कार्यक्रम आउँछन्, तर यो एउटा यस्तो विशेष गुणले युक्त भएको कार्यक्रम हो। यसले निष्पक्षताका साथ सबैलाई सत्कार्य गर्न प्रेरणा दिइराखेको हुन्छ। त्यसैले हजुरहरूले सुन्नुहोला यो कार्यक्रम। हजुरको अब मोबाइलमा पनि आउँछ, अघि यो मोबाइलमा पनि आउँछ। यसको अलिकति नाउँ परिवर्तन गर्ने, यो चाहिँ टिभी टुडे इन्टरटेनमेन्ट भनेर आउँथ्यो, टिभी टुडे अब अर्को एउटा कार्यक्रम मैले अस्ति नै हजुरलाई पनि भनिसकेको छु, त्यसमा पनि आउने कार्यक्रम भइरहेको छ। म हजुरलाई अवश्य खबर गर्नेछु। टेलिभिजन नै खोल्नुपर्छ भन्ने पनि छैन। अघि टिभी टुडेको एप्स डाउनलोड गरेर अनि त्यहाँ मजाले हेर्न पाइन्छ। ओछ्यानमा सुती सुतिकन आफूलाई मन लागेको समयमा गफ गर्दै गर्दै, खाँदै खाँदै अथवा अलिकति आराम गर्दै पल्टिँदै जसरी पनि हेर्न पाइन्छ, त्यो पनि हेर्नुहोला। भक्त सज्जन, तपाईँ हामी पनि त अब यो धरतीमा कति दिन बाँचौँला र यसो हिसाब गर्नु त। अब यो विचार गर्दै जाँदाखेरि हामीले धेरै दिन जति होला भनौँ न, हामी जति दिन बाँचौँला त्यो बाँचुन्जेलसम्म सत्कार्य गर्नुपर्छ। त्यो सत्कार्य गर्ने सिकाउने यो जगद्गुरु सन्देश कार्यक्रम हजुर हाम्रो कार्यक्रम हो। जगद्गुरु महाराजश्रीका श्री चरणमा नमन गर्दै महाराजश्रीका असल कार्यमा होस्टेमा हैँसे दिँदै हामी अगाडि बढौँ र यो कार्यक्रमलाई प्रायोजन गरेर सबै अगाडि बढौँ भन्ने कामनाका साथ म पनि अब हजुरबाट बिदा लिन चाहँदैछु, किनभने समयले नेटो काटिसकेको सङ्केत आइसकेको छ। तसर्थ हजुरहरू सबैलाई पुनः एकपटक सुख शान्ति समृद्धिको कामना। नवग्रह दाहिना हुन्, घरका परिवारमा मन मिलोस्, मनमुटाव नहोस्, सबैमा सद्बुद्धि आइदियोस्, नेपाल आमाप्रति सधैँभरि सद्भाव जागिरहोस्। जय जय श्री राधे श्याम।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।